सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म यो शिवजी चोक भन्छ, यहाँबाट माथि ठाडो चाहिँ स्वस्तिक चोक पनि पुगिन्छ यहाँबाट। यो पुतल लाइन एरियामा छु। यो निकै पुरानो बस्ती हो, यो लाइन हो, यो पुतल लाइनको यो पुरानो पुरानो घरहरू देख्न सकिन्छ यहाँनिर। पुरानो घर देख्न सकिन्छ। यो ठाउँमा पुरानो बस्ती पनि हो र यो एक किसिमले यो घरहरू गरिएको गार्डनिङको बारेमा म तपाईँहरूलाई धरान चाहिँ garden of city, city of garden भनिन्छ। त्यो भएर मैले यहाँनिर कस्ता कस्ता घरहरू छन् भनेर देखाउनको लागि यो दृश्य देखाइरहेको छु। यो चाहिँ धेरै अगाडि लगभग 5 वर्ष अगाडि मैले यो ठाउँमा पाराग्लाइडिङको इन्स्ट्रक्टर मिस्टर पेट गालाहरू भन्ने मैले ल्याएको थिएँ र उसलाई चाहिँ मैले यो स्ट्रिटबाट यसरी घुमाउँदै ल्याउँदाखेरि यो ठाउँ चाहिँ खास एकदम मन पर्यो भन्दै थियो कि उसले, किनभने यो ठाउँको यो गार्डनिङहरू, यो घरहरूको छ नि यस्तो मजाले यति पानी अभाव हुँदा हुँदै पनि यो ठाउँमा चाहिँ यसरी गार्डनिङहरू गरेको देखेर र यो घरको डिजाइनहरू देखिन्छ। यहाँनिर चाहिँ 2048 सालमा बनेको घरहरू छ यहाँ माथि देख्न सकिन्छ। यहाँ माथि सापदेन भनेर, सापदेन भनेर यहाँनिर यो पुरानो, यति पुरानो घरहरू छ यहाँ। र यो ठाउँ चाहिँ हलिउडको जस्तो लाग्यो भनेर भनेको थियो कि मलाई। म चाहिँ उसलाई चाहिँ यहाँबाट चतरा लगिन्थ्यो, पाराग्लाइडिङको इन्स्ट्रक्टर हो। र चतरामा त्यति बेला भर्खर हामीले सुरुवात गरेको थियौँ, अहिले निकै त्यहाँ राम्रै छ अहिले। र त्यहाँ लाँदाखेरि चाहिँ डेली म चाहिँ यसरी धरानको विभिन्न रोडबाट, मेन रोडबाट भन्दाखेरि यस्तो साइड रोडबाट लान्थेँ। यसरी घरमा एकदम व्यवस्थित तरिकाले यहाँ गराएको छ। लाँदाखेरि चाहिँ धरानको बारेमा यहाँ एउटा बुटिक्स पनि छ यहाँनिर, हाउस अफ ब्युटी रहेछ यहाँ चाहिँ। यसरी मजाले कार पार्क होइन, यसरी गरेर यहाँनिर छ। अनि यसरी धरानको भित्र रोडहरू प्रायः म लान्थेँ, किनभने धरानको साइट सिइङ पनि हुने, उसको ड्युटीमा जाँदाखेरि यहाँ पुतल लाइनमा अफिस थियो। पुतल लाइनमा अफिस हुँदाखेरि यही बाटो हुँदाखेरि हुँदै हुँदै म चाहिँ लाने गर्थेँ। र यो मात्रै नभएर भित्री बाटोहरू पनि गर्दै यसरी लान्थेँ। कारण चाहिँ उसलाई पनि इन्जोय होस्, यसो धरानको बारेमा साइट सिइङ होस् भनेर मैले चाहिँ त्यसरी गर्थेँ। अहिले ठ्याक्कै दुर्गा चोक आइपुगेछ। यो चाहिँ बाजेको घर हुनुपर्छ यहाँ। र यो ठाउँमा चाहिँ पुरानो घरहरू बढी हुने हुनाले निकै पुरानो बस्ती चाहिँ यहाँ श्री के नैना साम्पाङ, यो त 42 सालमा बनेको रहेछ। आमामामा, यो त नैना साम्पाङ 42 सालमा बनेको घर। अनि यसरी यस्तो यो छ यहाँनिर। यो घर यसरी हेर्दाखेरि पूर्वबाट पश्चिमतर्फ हेर्दाखेरि यस्तो मजाको देखिन्छ यहाँनिर। यहाँ हाम्रो काकाहरूको घर यो चाहिँ यसै देख्न सकिन्छ यहाँनिर। यो पल्लो चाहिँ दुर्गा चोक, निकै पुरानो चोक हो। यहाँबाट म तपाईँहरूलाई पल्लो छेउसम्म, कल्याण चोकसम्म यहाँ देखाउँदैछु है। धरानको दुर्गा चोक भइहाल्यो। यहाँबाट पुरानो घरहरू पनि रेनोभेसन गर्दै गर्दै यसरी गार्डनहरू प्राय गार्डनिङहरू घरमाथि भए पनि यसरी मामाहरूको माथि यसरी गरिएछ। निकै आधुनिक घरहरू पनि बन्न थालेछन् यतातिर। विशेष गरी गार्डनिङ यहाँको मेन चाहिँ यसरी अहिले धेरै अधिकांशले कम्पाउन्ड नहुँदा पनि सानो एरियामा पनि सानो गार्डनिङ भए पनि गरेका छन् र सक्नेले त धेरै मजाको गार्डनिङ गरेका छन्। एकदम ग्रिनरी छ यो एरियामा पनि। यस रेसिडेन्सको लागि यो एरिया निकै उत्तम छ। दुर्गा चोक ठ्याक्कै यो चाहिँ कल्याण चोक हो। कल्याण चोकैमा अहिले यहाँ कल्याण चोक, कल्याण चोकमा निकै ठुलो चोक छ यहाँबाट। यहाँबाट तलतिर चाहिँ मङ्गलबारे चोक बजार आउँछ। मङ्गलबारे चोकतिर अहिले लाग्दैछु। यहाँ पनि यो न्यु रोड लाइन, यतातिर पनि मजाले गार्डनिङहरू गराएका छन् यहाँनिर घरतिर यस्तो मजाको सानो भए पनि यतातिर पनि छ। सानो एरियामा पनि गर्न सक्नेले मजाको गार्डनिङहरू गरेका छन्। सुन्दर छन् घरहरू, यस्तो मजाले चिटिक्क घर, सानो गार्डन। यहाँको विशेषता धरानको चाहिँ शौकिनहरू छन्, त्यो भएर गार्डनिङको लागि चाहिँ एकदम मजाले सानो एरिया पनि यस्तो मजाले गार्डनिङ गरेको छन्। सूर्य राई मेडिकल हल, सानो काठो घर, एकदम काठो घरको अगाडि पनि यस्तै मजाले गार्डनिङ गर्छ बिरुवाले। सायद यहाँ पर ड्रेन बन्दैछ, म चाहिँ यतातिर लागेँ। अब पुरानो पुरानो घरहरू छन् यतातिर। आदरणीय दर्शक महानुभावहरू, अहिले म धरान 20 स्थित यो बेसार फ्याक्ट्रीमा आइपुगेको छु। आज यो बेसार फ्याक्ट्रीको बेसार सुकाउने यो आँगनको ढलान कार्यक्रम थियो आज। यसको लागि म यहाँ आएको छु। हाम्रो यी उपभोक्ता समितिको हाम्रो अध्यक्ष हाम्रो ओम सुच्चा भाइले यहाँ बिहानैदेखि यहाँ खटिरहेछन्। अहिले हाम्रो इन्जिनियर कमल राई पनि भर्खर यहाँ हेरी हेरी अनुगमन गरी हेरी फर्किसकेछन् र नगरपालिकाबाट नि आउने कुरो थियो, नआउने भन्ने बुझ्यो। र यसरी यो ठाउँमा चाहिँ बेसार सुकाउनको लागि बनाइदिएछ। यो जम्मा कति बाई कतिको पो छ यो? 30 बाई कति भन्दै थियो? 30 बाई 45 कि कति भनेको सुनेको थिएँ। जस्तो 30 बाई 45 एरियाको।
कान्छा यो कति पो छ?
यसको कति हो? 30 बाई कति छ?
10 बाई 15 को कि 12 13 को छ।
ए 10 बाई 15, ए 13 भएको छ।
हजुर 12 13 25 को जम्मा टोटली।
12 13 टोटल्ली
हजुर 25 मिटरको।
25 मिटर, 13 12 25, 25 मिटर वर्ग स्क्वायर हो छ। जस यहाँ हाम्रो यो जुन हिसाबले हामीले मेसिन यहाँ स्थापना गरेछौँ त्यसको लागि निकै यो इनफै हुन्छ यो सुकाउनलाई।
र हामीसँग अझै प्रशस्त यहाँ जमिनहरू छन्। यहाँ यो तार घेराभारा गरेको माथिसम्म, यो माथिको भागसम्म भएको कारणले गर्दाखेरि इन फ्युचरमा हामीले अरू बिल्डिङहरू पनि यहाँ भवनहरू पनि निर्माण गर्न सकिन्छ। यहाँ धमाधम यहाँ ढलाइ भइरहेछ। यहाँ 1-4 भागले यहाँनिर मसलाहरू बनाइँदैछ।
हान्दिनँ। हो त, दुई बोरा ठिक हो।
यसरी यो भवन निर्माण गरेको झन्डै एक वर्ष हुन लाग्यो। बजेट अभावले गर्दाखेरि यसलाई सञ्चालनमा ल्याउनलाई निकै कठिन भयो। हामीसँग अरू यहाँ पूर्वाधार पनि बन्दैछ। यो विशेष गरी यो गार्डरुम पनि बनेको थिएन। अब भने यहाँ पनि कर्मचारीलाई बस्नको लागि एउटा चिटिक्कको सानो भवन बनाइएको छ। यो पनि तयारी हुँदैछ। यहाँभित्र चाहिँ अहिले स्टोरको कामहरू गरिरहेछ। यो चाहिँ चिटिक्कको एउटा कोठा। यहाँ चाहिँ पार्टिसन हुन्छ यहाँनिर। यहाँ चाहिँ पार्टिसन गरेर यता यो साइडमा चाहिँ रुम जस्तो, यता चाहिँ किचन भन्ने छ। अब पछि चाहिँ यसलाई अब एउटा सानो अफिस जस्तो पनि बनाउन सकिन्छ। किचनलाई यता बाहिर पनि पछि चाहिँ यो साइडमा गर्न सकिन्छ। यहाँ अझै खाली छ हाम्रो जमिन, यो कर्नर यो एरियामा। यहाँ एउटा पानीको ट्याङ्क बन्दैछ। यहाँनिर टोयलेटको लागि यतातिर छ भने बाथरुम नुहाउनको लागि यो साइडमा यसरी गरेका छौँ। यसको सेफ्टी ट्याङ्की चाहिँ यहाँ बनाएको छ। यहाँ यो ठाउँमा यसरी पछाडि पनि जग्गा छ, जमिन अलिकति यसरी त्यो पल्लो छेउमा बेसार सुकाउने ठाउँहरू बनिरहेछ।
ग्यास त्यसरी यस्तो हानिराख्ने।
यो घोला लगाएपछि चाहिँ बाँस तानिदिनु भन्ने थियो होइन कमलाले? कान्छा घोला लगाइसकेपछि चाहिँ त्यो बाँस तानिदिनु भन्ने थियो होइन?
ढलाई सिधाएपछि भन्छ घोलाले छोपिहाल्छ।
अनि घोलाले छोपेर भित्र पछि क्र्याक नआओस् भनेर होला होइन।
घोलाले छोएपछि त क्र्याक भयो नि त, क्र्याक भइरहन्छ, त्यतिकै छोपिराख्छ।
यसरी घोला लाउने कामहरू भएर चाहिँ
क्र्याकमा त भइजान्छ नि, घोलाले पक्रिहाल्छ। त्यो राखेको र नराखेको।
यसरी 20 नम्बर वडालाई चाहिँ यहाँको उत्पादनलाई चाहिँ यहीँ प्रशोधन गर्ने उद्देश्यको साथ 20 नम्बरलाई चाहिँ उद्योगसँग जोड्ने, उत्पादनसँग जोड्ने मेयर हर्क साम्पाङको एउटा परिकल्पना अनुसार यहाँ बेसार उद्योगको लागि यो ठाउँमा हामीले निर्णय गरियो र यहाँ जग्गा उपलब्ध गराइदिनु भएको हाम्रो दाताज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जग्गा दिनुहुने दाता चाहिँ सुरेन्द्र लिम्बू र जसबहादुर लिम्बू, धरान 20 यहाँको स्थानीय हुनुहुन्छ।
उहाँहरूले भोग चलन गरेको चर्चेको यो जमिन झन्डै 4 कट्ठा जमिन उहाँहरूले यहाँ दिनुभएको छ। यहाँ अहिले त प्रशस्त छ उहाँहरूको यहाँ जमिन, त्यही भएर त्यति मूल्य हुन्न। यो अब पछि पचासौँ वर्ष पछाडि त यो निकै मूल्यवान जग्गा हो, अहिले दिनुभएको छ उहाँहरूले। सुरेन्द्र लिम्बू र जसबहादुर लिम्बूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले गर्नुभएको सहयोग, तपाईँहरूले यो जग्गा उपलब्ध गराइदिनु भएको कारणले गर्दाखेरि यहाँ बेसार फ्याक्ट्री, बेसार उद्योग चाहिँ राख्न सफल भइयो। अन्यथा हामीले सायद राख्न नसकिने अवस्था हुन्थ्यो होला, जमिनै नभएपछि त। र यसरी 20 नम्बरमा भएका धेरै यस्ता यहाँ कच्चा पदार्थहरू उत्पादन हुन्छन्, त्यसलाई चाहिँ यहीँ प्रशोधन, जस्तो अब अम्लिसोको कुच्चो नै यहीँ कहीँ राम्रो बनाएर होइन त्यसलाई बेच्न सकिन्छ, अदुवालाई प्रशोधन गर्न सकिन्छ, बेसार त भइहाल्यो, अरू रुद्राक्षहरूलाई पनि यहीँ प्रशोधन गरेर गर्न सकिन्छ। त्यस्ता थुप्रै छन् यहाँ हस्तकला, जस्तो बाँस यहाँ प्रशस्त उत्पादन हुनाले बाँसका त्यस्ता सजावटका सामग्री, दैनिक उपभोग हुने सामग्रीहरू हामीले बनाउन सकिन्छ, दैनिक प्रयोगमा आउने, जस्तो अब नाङ्लो, डोको, थुम्से आदि इत्यादि थुप्रै अरू चिजहरू पनि बनाउन सकिने ठाउँ छ। त्यो भएर यो ठाउँलाई पछि त्यो हिसाबले पनि प्रयोग गर्न सकिन्छ। विशेष त आज म चाहिँ अलिक ढिलो आएँ। एक हप्ता अगाडि चाहिँ यति बेला म जिल्ला प्रहरी कार्यालय र अदालत धाइरहेको थिएँ, ओहोर दोहोर भइरहेको थियो। सम्भवतः यति यो समयसम्म म अदालतको परिसरमा एउटा अपराधीको रूपमै म बसिरहेको थिएँ। म निर्दोष हुँ भनेर प्रमाणित गरिरहेको थिएँ भने आज भने म उद्योग सञ्चालनको लागि यो बेसार उद्योग निर्माण उपभोक्ता समितिको अध्यक्षको हैसियतले यहाँ आएको छु र आफूलाई मनपर्ने एउटा यो विषय पनि हो। यसरी हरेक दिन देशको लागि केही गरौँ, धरानको लागि केही गरौँ भन्ने सोच राखेर यो मेरो वडामा होइन, पर्दैन पनि, तथापि धरानको एउटा भूगोल हो भनेर म यहाँ काम गरिरहेछु राम्रोको लागि, देशलाई उत्पादनमा जोड्नुपर्छ भनेर, देशमा उत्पादन हुनुपर्छ भनेर। यस्तो मान्छेलाई चाहिँ एउटा अपराधीको रूपमा यति बेला म त्यो समयमा चाहिँ यति बेला हतकडी लगाएर होइन, थुनुवाको ज्याकेट, भिजिबल ज्याकेट लगाएर बसिरहेको थिएँ। तर म यसरी काम गर्न रुचाउने मान्छे, मलाई हातकडी लगाउँदा मलाई असह्य भयो, किनकि काम गर्ने मान्छेलाई बाँधिदिँदा कस्तो हुन्छ होला होइन, उड्ने चरालाई पखेटा काटिदिँदाखेरि जुन पीडा हुन्छ त्यस्तै नै अनुभव भइरहेको थियो मलाई। तथापि एक दिन हो भन्ने हिसाबले मैले त्यसलाई कष्टको रूपमा लिएन, त्यसलाई एउटा अनुभवको रूपमा मैले लिइरहेको थिएँ। तथापि म भने चाहिँ जसले मेरो विरुद्धमा लाउनु भयो त्यो चाहिँ नियोजित भन्ने बुझियो, कसैले एउटा रेसिपीको कारणले भन्ने त्यहाँ बुझियो। म माथि रेसिपी गर्नुको कारणहरू मलाई थाहा छैन, तर कसैलाई अहिलेसम्म त्यस्तो नराम्रो तरिकाले भनेको, अपमान गरेको आफूलाई त जानकारी त छैन। तर अब विभिन्न किसिमले मान्छेहरूले आरोपहरू लाउँछन्, त्यसलाई अब रेसिपी लिन्छन्। यसरी अब 20लाई उत्पादनसँग जोड्नको लागि अब बेसारको त लगभग लगभग अब 50 किलो यहाँ खरिद गरेर अहिले चाहिँ सुक्खा यहीँ किसानहरूले नै किसानहरूले नै सब त्यो बफिङ गरेको अलिक सुकाएको लाई ल्याएर चाहिँ यहाँ अहिले परीक्षणको रूपमा 50 किलो लिएर गर्ने भन्ने निर्णय भइसकेको रहेछ। यहाँ फेरि अर्को उत्पादनको लागि अर्कै समिति छ। हुन त म पनि त्यसमा छु, तर म चाहिँ त्यसमा अब एउटा सदस्यको रूपमा मात्रै भएको हुनाले सबै जानकारी मलाई पनि भएको थिएन। अहिले कुरो बुझ्दाखेरि अब म चाहिँ निर्माण उपभोक्ताको मात्रै भएको हुनाले यो निर्माण गरिन्जेलसम्मको मात्रै भएको, विशेष अब अध्यक्ष भएको हुनाले धेरै कुरो यो चाहिँ थाहा छ। अरू चाहिँ त्यसरी गर्ने भन्ने कुरो छ। त्यो भनेपछि चाँडै नै हामी यसलाई सम्भवतः यो नगरलाई हस्तान्तरण गर्ने काम पनि हुन्छ निर्माण समितिबाट। त्यति बेला नै त्यो कार्य पनि सायद गरिन्छ होला। भन्नु बित्तिकै हामी चाँडै नै एउटा धरानको उत्पादन परीक्षणको रूपमा ल्याउँदैछौँ। एकैचोटि बजारमा लाने हिसाबले गर्न सकिँदैन, किनकि अनुभव मुख्य कुरो हो। त्यो अनुभव प्राप्त गर्नको लागि पनि केही काम गर्नुपर्ने भएको छ। त्यो भएर त्यो दिन हामी पक्कै यो उत्पादन हामी चाँडै गर्ने छौँ भन्दै बेसार उद्योगको आजको अपडेट हेरिरहने सम्पूर्ण मानवहरूलाई चाँडै हामी तपाईँहरूलाई धरानको उत्पादन, गणतन्त्रको हाम्रो पहिलो उत्पादन तपाईँहरूलाई हामी तपाईँहरूमाझ ल्याउँदैछौँ। प्रतीक्षा गर्नुहोस्। सबैलाई अहिले नपुऱ्याए पनि केहीलाई हामी उपलब्ध गराउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले म बेसार उद्योगबाट सिधै श्रम संस्कृति पार्कको मितेरी पुलमा आइपुगेको छु। यो एसटिभी रोज गार्डन मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। अहिले मेरो हर्क साम्पाङ पनि यहाँ गफ गरिराख्नु भएको छ हाम्रो बहिनीहरूसँग। निकै समय पछाडि उहाँ अहिले यो पार्कमा साँझमा चाहिँ आउनु भएको छ, किनभने व्यस्तताको कारणले गर्दाखेरि। र यसरी म अघि नै आएर मौनता क्षेत्र पनि जाने भनेर खासमा आएको, तर माथिबाट अफ रोडबाट आएको, निकै गाह्रो भयो त्यो स्कुटीमा गएको थिएँ म। निकै असहज पनि भयो रातमा। र यसरी अहिले म श्रम संस्कृति तौरमा यहाँ आएको छु। र यो हाम्रो श्रम संस्कृति पार्क हरेक दिन पर्यटकहरूले भरिभराउ छ। यहाँ मुख्य आकर्षण भनेको हाम्रो यो देखिराख्नुभएको ब्याकग्राउन्डमा रोज गार्डन, मितेरी पुल, एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क र एसडिएस रक गार्डनभित्रको जुन माछा पोखरीहरूमा व्यापक बच्चाहरूको लागि यति त्यहाँ बच्चाहरू आकर्षित हुन्छन् र चिल्ड्रेन पार्कमा बच्चाहरू खेल्न, साथै झाँक्री दबाउने अझ माछाहरू हामी लाउँदैछौँ, किनकि बच्चाहरूलाई र धेरैलाई चाहिँ यो माछा सबैलाई मनपर्छ नै होइन। अझ बच्चाहरूलाई त धेरै जसो माछामा इन्जोय गर्छन्, बच्चाहरू रमाउँछन्। त्यसो भएको कारणले गर्दा बच्चाहरूकै लागि भए पनि माछा एकदम व्यापक लगाउने योजना छ। झाँक्री दहमा पनि दाताले पैसा पठाइदिइसक्नु भएको छ। र अर्को प्रोजेक्टहरू पनि छ यहाँ, फेसिन होल भन्ने हाम्रो शैलेश अधिकारीज्यूले टोरन्टोमा हाल उहाँ हुनुहुन्छ, उहाँकोले भनेर गर्नुभएको। त्यसमा चाहिँ अलिकति त्यो फेसिन होल जस्तो बाहिरको जस्तो त्यो यहाँनिर नबनाउँदो रहेछ, अलिकति कठिन कठिन हुँदो रहेछ। र त्यसमा चाहिँ अहिले त्यसलाई चाहिँ एउटा श्रम गरिरहेको एउटा हाफ साइजको बनाउने कि भन्ने थियो। त्यसको चाहिँ अलिकति कस्टहरू पनि अलिकति बढी पर्दछ त्यो पनि। त्यसरी अझै यहाँ थुप्रै यस्ता संरचनाहरू हामीले निर्माण गर्नु छ। श्रम संस्कृतिको स्तम्भको कामहरू पनि सुरु भइसकेको छ। त्यसमा एउटा टिमले काम गरिरहेको छ। आज प्रसाद राईको नेतृत्वमा आज त्यहाँ ढलान पिसिसी गर्ने काम पनि भयो। अब म चाहिँ बेसारतिर जानुपर्ने भएर यतातिर अलिकति टाइम दिन सकिनँ। बेसारमा गएर मैले चाहिँ भर्खर यहाँ आउन पाएँ र यहाँ नआइकन चित्त बुझेन, मौनतामा चाहिँ जान पाइएन। आज रात परिगयो। अनि यहाँ मेजु पनि आउनुभएको छ र यहाँ केही यसो गफसफ गर्दाखेरि यहाँ नै भयो। उहाँ अहिले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, उहाँहरू गफ गरिराख्नु भएको छ त्यहाँ त्यो ठ्याक्क स्टेयरमा। म चाहिँ भने मेरो बेसार उद्योगको अपुरो भ्लगलाई चाहिँ यहाँनिर अलिकति तानतुन गर्दैछु र 2 दिनसम्म मेरो भ्लग आएन, किनभने यो चाहिँ मैले चाहिँ एउटा मनाएको भनौँ न, अस्ति हप्ता दिन अगाडि 29 घन्टेका जुन मेरो बसाइ भयो, त्यति बेला पनि मैले 2 दिन चाहिँ मेरो भ्लग आएन। त्यो भएर आज चाहिँ फेरि यति बेला चाहिँ म भनौँ न बल्ल इनारबाट आउँदै थियो होला, रात पऱ्यो, रात सातमा जस आइपुगेको थिएन होला झन् यति बेला त, अझै अलिक लेटमै आएको थिएँ मैले। त्यो भएको हुनाले त्यो विशेष दिन बनाइदिउँ भनेर एउटा फन पनि रमाइलोको लागि भनेको। विविध कारणले गर्दाखेरि 2 दिन चाहिँ मेरो होल्ड भयो र आज चाहिँ बेसारको काम, राम्रो कामहरू गर्दैछौँ। चाँडै नै हामी उत्पादन निकालेर होइन एउटा सोभेनियर जस्तो बनाउनको लागि हामी तयार गर्दैछौँ। मास प्रोडक्सन त अब अहिले हाम्रो पक्कै पनि हुँदैन होला, विविध कारणले गर्दाखेरि पूर्वाधार, मेन पावर होइन, त्यो हामीसँग भएको अब त्यो कार्य दक्षताको कुरो पनि आयो। हामीसँग एक्सपिरियन्स पनि, एक्सपिरियन्स जति गेन गर्यो त्यति नै हामी प्रोडक्सनहरू बढाउन सक्छौँ। र यसरी यो मुद्दा लागेको पार्कबाट चाहिँ हरेक दिन मैले तपाईँलाई जानकारी गराइ नै सकेको छु। हरेक दिन यसले चाहिँ हजारौँ रुपियाँ चाहिँ कलेक्सन गरिरहेछ। 2 दिनमा 1 लाख सङ्कलन भएको हामीसँग थुप्रै डेटाहरू छ। हरेक दिन तपाईँहरूलाई मैले यहाँको बारेमा जानकारी दिँदै नै छु। भनौँ दिनको 2 दिनमा दिनको 50,000 भनेको महिनाको 15 लाख हो होइन। 15 लाख भनेको 15 लाखै नभए भने ल 10 लाख भयो भने महिनाको आउनु भनेको चाहिँ not joke. किनभने जनताले बनाइदिएको पार्कबाट राज्यलाई उठेको करले राज्यलाई होइन सहयोग पुगिरहेछ। धरानको विकासमा काहीँ न काहीँ त्यो खर्च भइरहेछ। पक्कै पनि त्यो विश्वास त हुनुहुन्छ हाम्रो दाताज्यूहरू। त्यो भएर हामीले हरेक कुरोमा साथ सहयोग दिइराख्नु भएको छ। अझै हामी जोडिने नै छौँ। धरानलाई एउटा विकासको गतिमा निश्चित एउटा एरोप्लेन पनि अटो पाइलट होइन, एउटा निश्चित हाइटमा गएपछि चाहिँ त्यसलाई अटो पाइलटमा राखिन्छ। त्यस्तै जब सिस्टमहरू बन्छ त्यस पछाडि चाहिँ हामीले यत्रो ठुलो एफर्टहरू लाउनु पर्दैन, सिस्टमले चलिरहन्छ। जस्तो युरोपहरूको कुरो गरौँ भने अमेरिकाको विकसित देशहरूको त्यही नै हो, सिस्टम बसिरहेको हुन्छ र जो आए पनि त्यति फरक नपर्ने, केही फरक त पर्ला नीतिको कुरोहरूले गर्दा, तर त्यति बेला भनेको विकासको नीति एउटै नै हुन्छ। अन्तर्राष्ट्रिय दृष्टिकोण बनाउनेमा चाहिँ फरक पर्ला होइन, तर विकास भने चाहिँ जुनसुकै सरकार आए पनि रोकिँदैन, किनभने त्यो सिस्टम बसिसकेको छ, सिस्टमले काम गरिरहेको छ। हाम्रो चाहिँ प्रत्येक सरकारमा 2-2 वर्षमा फेरिने सरकार अनि त्यस पछाडि फेरिने नीतिहरूको कारणले गर्दाखेरि हामी अलमलमा छौँ। कुन चाहिँ नीति मान्ने, कसको चाहिँ राम्रो भन्नेमै हाम्रो चाहिँ बितिरहेछ र विकासको मोडल चाहिँ कुन हो त भनेर हामीले धेरै प्र्याक्टिसहरू गऱ्यौँ। धेरै प्र्याक्टिस गर्दा र धेरै कुरोमा हामी असफल रह्यौँ। भनेपछि अहिले श्रम संस्कृतिको उदय पछाडि चाहिँ भएको जुन यो सानो उदाहरण हो, यो सानो हो, तर यसलाई नै हामीले कन्टिन्यू गरिदियौँ भने पक्कै पनि यसले ठुलो रिजल्ट दिनेछ, ठुलो उपलब्धि हुनेछ। त्यसको लागि चाहिँ तपाईँ जोडिनु पर्नेछ, हामी सबै जोडिनु पर्नेछ। यदि हामी जोडिएनौँ भने चाहिँ त्यो असम्भव छ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामी केही समूहले मात्रै गरेको कारणले मात्रै त धरान पुरै ड्रास्टिक चेन्ज हुन्छ भन्ने हामी मान्यता राख्दैनौँ। हामीले सुरुवात गरेका छौँ, राम्रो काममा आएर जोइन हुनुहोस् होइन। हामीसँग जोइन हुनुको लागि कुनै केही छैन, सिधै आउनुहोस्, दिनु आउने हो, यहाँ लिनुभन्दा दिनु आउने हुनाले दिन आउनुको लागि तपाईँ निसङ्कोच मानेर आउनुहोस् होइन। हप्ताको 5-6 दिन आफ्नो, एक दिन चाहिँ देशको लागि भन्ने जुन छ मूल हाम्रो नारा, त्यो नारामा जोडिनुहोस् भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है। 4000 फ्यामिलीमा हामी जोइन भइसकेका छौँ होइन। 4000 अहिले मसँग जोडिनु भएको छ, अझै हरेक दिन जोडिने क्रम जारी छ। त्यसो हुँदै गर्दाखेरि जति धेरै जोडिनुहुन्छ, मैले दिन सक्ने, मैले जानेको बुझेको इन्फर्मेसनहरू दिने कोसिस गर्छु। त्यसो भएको हुनाले तपाईँलाई पनि पुरा जानकारी पाउन सक्नुहुनेछ र मलाई पनि जानकारी दिन पाएकोमा हौसला मिल्नेछ। जति धेरै फ्यामिली भयो त्यति नै। त्यसो भएको कारणले गर्दाखेरि धरानको विशेष गरी पर्यटनको विषयमा म बढी इन्भल्भमेन्ट छु अथवा म त्यसमा अलिकति इन्ट्रेस्ट राख्ने भएको हुनाले र अरू केही समसामयिक विषयहरू पनि कहिले कहिले राख्ने गर्छु। त्यसो भएको हुनाले मेरो च्यानलमा जोडिने कोसिस गरिदिनु होला, जोडिनु होला भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।